여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो हाम्रो फाइनल एक्जाममा चाहिँ फान्देमालको क्वेसन चाहिँ धेरै सोधेको छ भन्ने चाहिँ हामीले सूचना पाएका छौँ। सो त्यसैले तपाईहरुको लागि चाहिँ आज मैले फान्देमालको भिडियो चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र तपाईहरु यो भिडियो अहिले यहाँ हेर्दै हुनुहुन्छ भने चाहिँ साथमा चाहिँ कपी र पेन चाहिँ राख्नुहोला, ताकि केही त्यस्ता इम्पोर्टेन्ट कुराहरू देख्नुभयो भने चाहिँ नोट गर्नुहोला है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा नयाँ भिडियोहरू चाहिँ तपाईहरुले हेर्न पाउनुहुनेछ। सो अब हामी ढिला नगरी क्वेसनतर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ। एक नम्बरको फान्देमाल हेरौँ त। छनमाङ्गी छोथा भनेको चाहिँ दृश्य राम्रो हुनु, दृश्य चाहिँ राम्रो हुनु। अब यसको फान्देमाल के हुन्छ तल हेरौँ है अप्सनमा। एकमा छ फेन्ली आधा भनेको सहज हुनु, दुईमा छ नाफुदा भनेको खराब हुनु, नराम्रो हुनु, त्यसपछि तिनमा छ फुजोक आधा भनेको चाहिँ अपुग हुनु, र त्यसै गरी चारमा छ थरप्ता भनेको चाहिँ फोहोर हुनु। अब छनमाङ्गी छोथा भनेको दृश्य राम्रो हुनुको फान्देमाल चाहिँ के हुन्छ त? नाफुदा हुन्छ है। छनमाङ्गी नाफुदा भनेको चाहिँ दृश्य नराम्रो हुनु अथवा खराब हुनु। एकको मिल्दैन, तिनको मिल्दैन, चारको मिल्दैन, एन्सर दुई हुन्छ है। सो त्यसै गरी दुईमा हेरौँ। सिनबाल कुनुल फुल्दा भनेको, सिनबाल कुन भनेको जुत्ताको तुना है, अनि फुल्दा भनेको चाहिँ खोल्नु, जुत्ताको तुना चाहिँ खोल्नु। अब यसको फान्देमाल हेरौँ तल। पेदा छ झिक्नु, सिन्ता लगाउनु जुत्ता चप्पल, यल्दा खोल्नु, चारमा छ मुक्ता भनेको चाहिँ बाँध्नु है। भनेपछि सिनबालुल कुनुल फुल्दा जुत्ताको तुना खोल्नु भनेपछि यसको विपरीत चाहिँ के हुन्छ त? चार हुन्छ है। मुक्ता खोल्नु भनेपछि मुक्ताले बाँध्नु हुन्छ है। पेदा मिल्दैन, सिन्ता मिल्दैन, यल्दा मिल्दैन है। एन्सर चार। सो त्यसै गरी तिनमा हेरौँ है। मुरी तुगप्ता भनेको चाहिँ के हो त? पानी तातो हुनु। अब यसको फान्देमाल हेरौँ। एकमा छ थुगप्ता, थुगप्ता भनेको चाहिँ के हो त? बाक्लो हुनु है, बाक्लो हुनु। त्यसै गरी अर्को छ सिङ्गप्ता भनेको खल्लो हुनु, त्यसै गरी अर्को छ छागप्ता भनेको चिसो हुनु, त्यसै गरी अर्को छ यल्दा भनेको पातलो हुनु। अब पानी तातो हुनुको फान्देमाल के हुन्छ त? पक्कै पनि तिन हुन्छ है। छागप्ता चिसो हुनु, तातो हुनुको चिसो हुनु हुन्छ है। एन्सर तिन। सो त्यसै गरी चार नम्बरमा हेरौँ है। नोप्ता छ, नोप्ता भनेको के हो त? उच्च हुनु। अब यसको विपरीत हेरौँ फान्देमाल। एकमा छ चाल्दा, चाल्दा भनेको छोटो हुनु, दुईमा छ छोप्ता, छोप्ता भनेको साँघुरो हुनु, तिनमा छ नात्ता, नात्ता भनेको कम हुनु, र त्यसै गरी चारमा छ नल्दा, नल्दा भनेको फराकिलो हुनु। अब नोप्ता उच्च हुनुको फान्देमाल के हुन्छ त? एन्सर तिन हुन्छ है। नात्ता कम हुनु। यो चाल्दा भनेको चाहिँ यो खिल्दाको फान्देमाल हुन्छ है, खिल्दाको। त्यसै गरी दुईमा छ छोप्ता, यो मिल्दैन, साँघुरो हुनु, र नल्दा फराकिलो हुनु, यो पनि मिल्दैन है। एन्सर तिन हुन्छ। सो त्यसै गरी पाँच नम्बरमा हेरौँ। छिखिदा भनेको के हो त? पालना गर्नु, अनि अर्को भनेको सुरक्षा गर्नु। अब यसको फान्देमाल हेरौँ। एकमा छ छारादा, छारादा भनेको हुर्काउनु, दुईमा छ फोहो आधा भनेको सुरक्षा गर्नु, त्यसै गरी तिनमा छ माखिदा भनेको जिम्मा दिनु, त्यसै गरी चारमा छ उइबान हादा भनेको चाहिँ उल्लङ्घन गर्नु। अब यो छिखिदा भनेको के हो त? पालना गर्नु। अब पालना गर्नुको विपरीत के हुन्छ त? अब हुर्काउनु हुन्छ, हुँदैन। सुरक्षा गर्नुहुन्छ त, यो पनि हुँदैन। अब यो जिम्मा दिनु, यो पनि हुँदैन। अब पालना गर्नुको विपरीत के हुन्छ त? उल्लङ्घन गर्नु है। एन्सर चार। सो त्यसै गरी छ नम्बरमा हेरौँ। तुगप्ता, तुगप्ता भनेको के हो त? बाक्लो हुनु है, बाक्लो हुनु। अब यसको फान्देमाल हेरौँ। अब फाल्दा, फाल्दा भनेको चाहिँ अब यो खुट्टा चाल्नु, हिँड्नु। त्यसै गरी दुईमा हेरौँ। ताक ताक हादा भनेको कडा हुनु, त्यसै गरी तिनमा हेरौँ पातलो हुनु। अब यो तुगप्ताको फान्देमाल के हुन्छ त? यल्दा, पातलो हुनुहुन्छ है। अब यो चारमा छ नाल्सिन आधा, यो पनि पातलो हुनु, तर के मान्छे पातलो हुनु है। तुङतुङ आधाको फान्देमाल नाल्सिन आधा हुन्छ है, यो मिल्दैन। एन्सर तिन। सो त्यसै गरी सात नम्बरमा हेरौँ। फुरुल खेदा भनेको चाहिँ बत्ती अन गर्नु। अब यसको विपरीत हेरौँ फान्देमाल। एकमा छ थोलिदा भनेको घुमाउनु, यो मिल्दैन। दुईमा छ कुदा, अफ गर्नु। अब खेदा अन गर्नुको फान्देमाल के हो त? कुदा, अफ गर्नु, एन्सर दुई भयो। अब यल्दा खोल्नु, यो पनि मिलेन। नाउदा भनेको आउनु, यो पनि मिलेन। एन्सर कुन भयो? दुई भयो है। सो त्यसै गरी आठ नम्बरमा हेरौँ। मान्नदा, मान्नदा भनेको भेट्नु। अब यसको विपरीत हेरौँ। फोनेदा पठाउनु। अब भेट्नुको विपरीत पठाउनु हुन्छ त? हुँदैन। दुईमा छ फ्युङ आधा, फ्युङ आधा भनेको बिदाई गर्नु, यो पनि मिल्दैन। त्यसै गरी तिनमा छ हेअजिदा भनेको छुट्टिनु। अब भेट्नुको 반대말 के हुन्छ त? छुट्टिनु हुन्छ नि त, हो मान्दाको हेअजिदा हुन्छ है। एन्सर 3। अब थोराउँदा भनेको फर्केर आउनु, यो पनि मिल्दैन है। एन्सर 3। त्यसै गरी 9 नम्बरमा हेरौँ, खात्ता। खात्ता भनेको के हो त? उस्तै हुनु, उस्तै हुनु। अब यसको विपरीत हेरौँ है, वानबुल भनेको अब यो रिफन्ड भयो, फिर्ता भयो। त्यसै गरी 2मा छ थारुदा भनेको फरक हुनु। अब उस्तै हुनुको विपरीत के हुन्छ त? फरक हुनु हुन्छ नि त, थारुदा। एन्सर 2 भयो। भाकुदा साट्नु, परिवर्तन गर्नु, यो मिलेन। अनि पिसुत आधा भनेको चाहिँ उस्तै हुनु, यो पनि मिलेन। अब उस्तै हुनुको विपरीत उस्तै हुनु त कहाँ हुन्छ त? हुँदैन नि त। उस्तै हुनुको के हुन्छ त? थारुदा फरक हुनु है। एन्सर 2। त्यसै गरी 10मा हेरौँ, फोनेदा। फोनेदा भनेको के हो? पठाउनु। अब यसको 반대말 के हुन्छ त? एकमा हेरौँ, फात्ता पाउनु। अब पठाउनुको के हुन्छ त? 반대말 पाउनु नै हुन्छ। एन्सर 1। नेदा भनेको दिनु अथवा तिर्नु, यो मिलेन। सादा भनेको किन्नु, यो पनि मिलेन। छिप्ता भनेको च्याप्नु, यो पनि मिलेन। फोनेदाको 반대말 के रहेछ त? फात्ता। एन्सर 1। सो त्यसै गरी 11 नम्बरमा हेरौँ, छागप फोगुल इप्ता भनेको काम गर्ने कपडा चाहिँ लगाउनु। अब यो यसको 반대말 हेरौँ है, चिदा छ 1 नम्बरमा, 2मा छ छादा, 3मा छ फिदा, 4मा छ फत्ता। अब यो छागप फोगुल इप्ता, इप्ता लगाउनुको 반대말 के हुन्छ त? इप्ताको फत्ता हुन्छ नि त। अब लगाउनुको चाहिँ के हुन्छ त? खोल्नु हुन्छ। एन्सर कुन हुन्छ? 4 हुन्छ है, फत्ता। यो चिदा मिलेन, छादा मिलेन, फिदा मिलेन। त्यसै गरी 12 नम्बरमा हेरौँ, खाग्य इ ओरुदा भनेको मूल्य चाहिँ बढ्नु अथवा वृद्धि हुनु। अब यसको 반대말 हेरौँ, एकमा छ इन्हा थोइदा भनेको घट्नु, दुईमा छ इन्साङ थोइदा वृद्धि हुनु, तिनमा छ फेनुवा आधा परिवर्तन हुनु, चारमा छ युजी थोइदा कायम हुनु। अब मूल्य बढ्नुको 반대말 विपरीत के हुन्छ त? पक्कै पनि 1 हुन्छ है, इन्हा थोइदा भनेको चाहिँ घट्नु, मूल्य घट्नु है। वृद्धि हुनु हुँदैन, परिवर्तन हुनु हुँदैन, कायम हुनु पनि हुँदैन। एन्सर 1। सो त्यसै गरी 13 नम्बरमा हेरौँ, खुदा। खुदा भनेको के हो त? ठुलो हुनु। अब यसको विपरीत हेरौँ, एकमा छ मल्दा टाढा हुनु, ठुलो हुनुको विपरीत टाढा हुनु मिलेन। मान्था धेरै हुनु, यो पनि मिल्दैन। खिल्दा भनेको लामो हुनु, यो पनि मिल्दैन। छाक्ता भनेको कम हुनु अथवा सानो हुनु। एन्सर कुन हुन्छ? 4 हुन्छ है, खुदाको छाक्ता। सो त्यसै गरी 14 नम्बरमा हेरौँ है, खाकाप्ता भनेको के हो त? नजिक हुनु। अब यसको 반대말 हेरौँ है, कुन मिल्छ? एकमा छ मल्दा टाढा हुनु, दुईमा छ मान्था धेरै हुनु, तिनमा छ खेल्दा लामो हुनु, अब चारमा छ छक्ता। अब यो खाकाप्ताको 반대말 कुन चाहिँ हुन्छ त? नजिक हुनुको के हुन्छ त? मल्दा टाढा हुनु। एन्सर 1 हुन्छ। त्यसै गरी 15मा हेरौँ, घट्नु है, के अरे त? घट्नु। अब यसको 반대말 हेरौँ, एकमा छ छुङ्गा आधा वृद्धि हुनु, दुईमा छ धन्यवाद गर्नु, त्यसै गरी तिनमा छ छुल्दा घट्नु। अब खाम्सो आधा घट्नुको 반대말 अब छुल्दा घट्नु नै चाहिँ मिल्दैन, धन्यवाद पनि मिल्दैन, के मिल्छ त? छुङ्गा आधा वृद्धि हुनु, घट्नुको वृद्धि हुनु। एन्सर 1 है। सो त्यसै गरी 16 नम्बरमा हेरौँ, फबुल छुन्सु आधा भनेको फब भनेको के हो त? कानुन, कानुनको पालना गर्नु। अब तल यसको 반대말 हेरौँ, एकमा छ छिकिदा पालना गर्नु, दुईमा छ मान्दुल्दा बनाउनु, तिनमा छ अगिदा भनेको अब यो पालना नगर्नु, उल्लङ्घन गर्नु, चारमा छ चिबेङ आधा भनेको कार्यान्वयन गर्नु है। अब कानुनको चाहिँ पालना गर्नुको 반대말 चाहिँ के हुन्छ त? पालना गर्नु यो त मिल्दैन, बनाउनु यो पनि मिल्दैन, अब कार्यान्वयन गर्नु यो पनि मिल्दैन। एन्सर कुन हुन्छ? 3 हुन्छ है। अगिदा पालना चाहिँ नगर्नु, उल्लङ्घन गर्नु, एन्सर 3 हुन्छ है। सो त्यसै गरी 18 नम्बरमा हेरौँ, थान्जङ आधा भनेको सफा हुनु, चिटिक्क हुनु। अब यसको विपरीत हेरौँ है 반대말, एकमा छ फोक्चा बाधा भनेको भिडभाड हुनु, दुईमा छ छिजबुन आधा भनेको फोहोर हुनु, त्यसै गरी तिनमा छ थाप्ता बाधा भनेको उकुस मुकुस हुनु र चारमा छ सिजाक आधा भनेको सुरु गर्नु। अब यो चिटिक्क हुनु, सफा हुनुको 반대말 विपरीत के हुन्छ त? छिजबुन आधा फोहोर हुनु, यो फोक्चा बाधा भिडभाड हुनु यो मिल्दैन, यो उकुस मुकुस पनि मिल्दैन, सुरु हुनु पनि मिल्दैन। एन्सर 2 है। त्यसै गरी 19मा हेरौँ, फुलफेन आधा। फुलफेन आधा भनेको के हो त? गाह्रो हुनु, असहज हुनु। अब यसको विपरीत हेरौँ, एकमा छ खियक आधा सम्झना गर्नु, सम्झिनु, दुईमा छ फ्यान्ली आधा सहज हुनु, तिनमा छ अगिदा भनेको पालना नगर्नु, त्यसै गरी चारमा छ छिप हेङ हादा भनेको कार्यान्वयन गर्नु। अब यो असहज हुनु, गाह्रो हुनु, फुलफेन हादाको फान्देमाल कुन हुन्छ त? सम्झना गर्नु यो त मिल्दैन, अब उल्लङ्घन गर्नु यो पनि मिल्दैन, कार्यान्वयन गर्नु यो पनि मिल्दैन। एन्सर 2 हुन्छ है। फ्यान्ली हादा भनेको सहज हुनु। त्यसै गरी 20मा हेरौँ, नकनक हादा भनेको चाहिँ पर्याप्त हुनु है, प्रशस्त हुनु। अब यसको फान्देमाल हेरौँ, एकमा छ छुङबुन हादा भनेको पनि के हो त? पर्याप्त हुनु, प्रशस्त हुनु। नाम्दा भनेको बाँकी रहनु। तिनमा छ फुजोक हादा भनेको चाहिँ अभाव हुनु, अपुग हुनु है। चारमा छ नारुदा भनेको सार्नु। अब यो पर्याप्त हुनु, प्रशस्त हुनुको फान्देमाल विपरीत चाहिँ के हुन्छ त? अभाव हुनु, अपुग हुनु। एन्सर 3 है। त्यसै गरी 21मा हेरौँ है, खियक आधा भनेको चाहिँ के हो त? सम्झना गर्नु, सम्झिनु। यो चाहिँ हाम्रो हिजो अस्तिको इक्जाममा पनि आएको क्वेसन हो है। अब सम्झिनुको विपरीत के हुन्छ त? एकमा छ सेङ्गा आधा, यो पनि सम्झिनु भयो, यो त मिल्दैन। इजबरिदा बिर्सिनु, अब सम्झिनुको विपरीत के हो त? बिर्सिनु, एन्सर यही भयो। त्यसै गरी तिनमा छ फ्यान्ली आधा भनेको सहज हुनु, यो मिलेन। थापथाप आधा भनेको उकुस मुकुस हुनु, यो पनि मिल्दैन। खियक आधाको फान्देमाल के रहेछ त? इज बरिदा है। त्यसै गरी 22मा हेरौँ, मुलगनुल खुइप आधा भनेको मुलगन भनेको सामान चाहिँ खरिद गर्नु। अब यसको फान्देमाल हेरौँ, एकमा छ सादा किन्नु, अब खरिद गर्नुको किन्नु त मिल्दैन। फाल्दा बेच्नु, एन्सर यही भयो। तिनमा छ खुमे आधा खरिद गर्नु, यो पनि मिलेन। नारुदा सार्नु, यो पनि मिल्दैन। एन्सर 2 है। त्यसै गरी 23मा हेरौँ, हान्जक आधा भनेको के हो त? शान्त हुनु। अब यसको विपरीत हेरौँ, फोक्चा बाधा भनेको भिडभाड हुनु, हान्गा आधा भनेको फुर्सद हुनु, फुलफेन आधा भनेको असहज हुनु, छोयोङ आधा भनेको शान्त हुनु। अब हान्छक आधा शान्त हुनु, यसको विपरीत के हुन्छ त? फोक्चा बाधा हुन्छ है। फोक्चा बाधा भनेको भिडभाड हुनु। एन्सर 1। त्यसै गरी 24मा हेरौँ, थोनुल आक्यसुदा भनेको थोन भनेको पैसा, आक्यसुदा भनेको चाहिँ बचाउनु, जोगाउनु है, बचत गर्नु। अब यसको फान्दे हेरौँ, छरियाक आधा भनेको पनि बचाउनु जोगाउनु भयो, अब यो फान्दे त मिलेन। त्यसपछि अर्को छ फुलफेन आधा असहज, यो पनि मिलेन। तिनमा छ नाङ्बी आधा भनेको चाहिँ अब खेर फ्याँक्नु, खर्च गर्नु। पैसा बचाउनुको विपरीत के हुन्छ त? नाङ्बी आधा, खेर फ्याल्नु अथवा खर्च गर्नु, एन्सर 3 हुन्छ है। फल्दा कमाउनु, यो पनि मिल्दैन। त्यसै गरी 25मा हेरौँ, मामुरी हादा भनेको के हो त? अन्त्य गर्नु, सक्नु। अब यसको फान्देमाल हेरौँ, एकमा छ फोगी आधा, फोगी आधा भनेको त्याग्नु है, हार मान्नु, यो मिल्दैन। दुईमा छ सिजाक आधा, सुरु गर्नु। अब अन्त्य गर्नुको फान्देमाल के हुन्छ त? सुरु गर्नु, सिजाक आधा, यही एन्सर भयो। थोइगुन आधा भनेको अब ड्युटी सक्नु, कुद्ने दा भनेको सक्नु, यो पनि मिलेन, एन्सर 2 है, सिजाक आधा। त्यसै गरी 26मा हेरौँ है, माजुङ आधा भनेको के हो त? स्वागत गर्नु है। अब यसको विपरीत हेरौँ फान्देमाल, एकमा छ फ्युङ आधा भनेको बिदाई गर्नु, दुईमा छ वान्याङ आधा भनेको स्वागत गर्नु, तिनमा छ फुलफेन आधा भनेको असहज हुनु, गाह्रो हुनु, चारमा छ छोयोङ आधा भनेको शान्त हुनु। अब यो माजुङ आधा स्वागत गर्नुको फान्दे के हुन्छ त? फ्युङ आधा बिदाई गर्नु, एन्सर 1 हुन्छ है। त्यसै गरी 27मा हेरौँ है, खोयोङ आधा भनेको रोजगार दिनु। अब यसको विपरीत हेरौँ है कुन हुन्छ? हेगो आधा निष्कासन गर्नु, छुल्गुन आधा ड्युटीमा जानु, इप्सा आधा भनेको अब प्रवेश गर्नु, थोइगुन आधा भनेको ड्युटी सकेर घर जानु। अब खोयोङ आधा रोजगार दिनुको फान्दे कुन हुन्छ त? कुन हुन्छ? एन्सर 1 हुन्छ है। हेगो आधा भनेको निष्कासन गर्नु, यो छुल्गुन आधा मिलेन, इप्सा आधा मिलेन, थोइगुन आधा मिल्दैन, एन्सर 1 है, हेगो आधा। सो त्यसै गरी 28मा हेरौँ है, नाल्सिगा हुरिदा भनेको मौसम चाहिँ के त? धुमिनु। अब यसको फान्देमाल हेरौँ है कुन मिल्छ? एकमा छ माक्ता भनेको मौसम चाहिँ सफा हुनु, धुमिनुको के हुन्छ त? सफा हुनु नै हुन्छ नि त, एन्सर 1 भयो। छुप्ता जाडो हुनु मिल्दैन, थप्ता गर्मी हुनु मिल्दैन, तातो दादा भनेको न्यानो हुनु, तातो हुनु, यो पनि मिल्दैन है। नाल्सिगा हुरिदाको फान्देमाल के रहेछ त? माक्ता है, नाल्सिगा माक्ता। त्यसै गरी 29मा हेरौँ, फापुदा, फापुदा भनेको व्यस्त हुनु। अब यसको फान्देमाल के हुन्छ त? सथुरुदा भनेको अब हतारिनु, हान्गा आधा भनेको फुर्सद हुनु, हान्छक आधा भनेको अब शान्त हुनु, सुलसुल आधा भनेको चाहिँ एक्लो हुनु। अब फापुदाको व्यस्त हुनुको फान्देमाल विपरीत कुन हुन्छ त? हान्गा आधा फुर्सद हुनु है, एन्सर 2। सतुरुदा हुँदैन, हान जग आधा हुँदैन, सुलसुल आधा पनि हुँदैन है। त्यसै गरी 30मा हेरौँ, सारी चिदा भनेको चाहिँ मोटाउनु। अब यसको विपरीत हेरौँ कुन मिल्छ। तुङतुङ आधा भनेको यो पनि मोटाउनु हो, यो त के भयो फिसुत भयो, यिनीहरू त यो मिल्दैन। पाजिदा भनेको चाहिँ अब यो मोटोपनलाई चाहिँ के भन्छ घटाउनु, कम गर्नु। एन्सर कुन भयो? यही भयो पाजिदा। अब इक्ता भनेको पाक्नु, पाक्नु त मिल्दैन। अब फुत्ता भनेको अब सुन्निनु अथवा खनाउनु, यो पनि मिलेन है। सारी चिदाको 반대말 के हुन्छ त? पाजिदा, सारी पाजिदा। एन्सर 2 हुन्छ है। सो आजको हाम्रो 반대말को क्वेसन चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यदि यो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि के हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।